Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरले मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। आज चाहिँ म एकदमै नयाँ बजारमा छु, भाउजूसँग यहाँनिर इन्जोय गर्न आएको छु। फेरि त्यो पनि अचानक होइन त भाउजू?
हो नि।
म न्यु रोड पुगेर आएको छु कि भाउजू आज।
हो।
हो नि, बिहान 11 बजी निस्केर अहिले 3:30 बजे यहाँनिर हाम्रो भनी मण्डल।
भनित मण्डलको बास्केटबल कोर्ट।
अनि हजुर बास्केटबल के अरे भाउजू, कस्तो अगमग्या के।
उयो पनि तल छ अरे कि।
ए ल छोरी, ल यहाँनिर हाम्रो छोरी मेरो भदैनी है त। यो चाहिँ हाम्रो भनी मण्डलको बास्केट के अरे भाउजू?
Basketball court.
Basketball court. अब भन्न पनि नआउने के मलाई फेरि, हेर्नुहोस् न। अनि जुन चाहिँ हाम्रो यो झम्सिखेलमा मङ्गलबारको बजार लाग्छ, त्यही बजार हाम्रो भनी मण्डलमा अनि बिहिबार लाग्छ हजुर।
बिहिबार लाग्छ।
अनि यहाँनिर एकदमै रमाइलो छ, हाम्रो त्यहाँ जस्तै छ, अझ त्यहाँभन्दा अझै रमाइलो होइन त भाउजू?
हो।
हजुर चाहिँ बिहिबारको दिन यो हाम्रो के भन्नुहुन्छ भनी मण्डलमा आउन सक्नुहुन्छ है त। अनि अब म त भर्खरै दौडी दौडी न्यु रोडबाट आएको छु भाउजू भन्ने के।
अब खाजा खानुपर्छ।
अब भाउजूले खाजा खाने भन्नुभएको छ, च्यालेन्ज गर्ने कि भनेको, च्यालेन्ज नगर्ने भयो नि खाजा खाने भन्नुहुन्छ।
होइन, खाजा खाने।
हजुर अब म यहाँनिर हल्का देखाउँछु। अनि अचारको बारेमा यसो हजुरले अर्डर गर्न सक्नुहुन्छ। कति आइटमको छ भाउजू हाम्रो?
12-13 आइटम छ।
12-13को आइटमको अचार छ हाम्रो। एक दिन म फुर्सदमा देखाउँछु हजुरहरूलाई।
अलिकति इजी राखेर बिस्तारै धुनु अनि एकदमै ध्यानपूर्वक लगाउनु। सुत्नु भएर पसिना हाल्नु भयो भने चाहिँ ग्यारेन्टी दिँदैनौँ होइन।
सुतेपछि चाहिँ भुवा आउँछ। यहाँ गाईको मेरो हल्का मिटिङ छ, गाईको हल्का त के भन्नु इम्पोर्टेन्ट।
पस्मिनामा जतिसुकै महँगो पस्मिना किन्नुहोस्, भुवा आउनै पर्छ।
हेर्नुहोस् त यहाँ।
तर भुवा भनेको यसरी बुझेर आएको यो देख्नुभयो,
हजुर हजुर यो टाइप।
यो टाइपले मात्रै आउँछ, डल्लो कहिले नि पर्दैन। तपाईँ ग्यारेन्टी गर्नु भने डल्लो 10 वर्ष नि पर्दैन, अलिकति भुवा आउनै पर्छ। यो देखाएर यस्तो खालको सेतो खालको बुर्र भुवा आउँछ। यो आएन भने पस्मिना थाहा छ नि, यो
हजुर हजुर यो अर्कै टाइपको हो नि त।
होइन, यो खालको भुवा आउँछ। यो आयो भने यो आउनै पर्छ होइन भन्नुहोस्। अनि तपाईँले देखाउने बेलामा यसरी मैले तपाईँलाई जसरी देखाएको थिएँ नि त्यसरी स्याम्पल देखाउनु ल, यसरी बुर्र यसरी चाहिँ आउँछ भन्नु। अनि के भन्नु भने यो चिज हाम्रो यो स्याम्पल हो, बाहिर निकालेको हामीले निकालेको 5 महिना भयो।
हजुर ए
यसमा 1000जनाले छोएछन्, दुनियाँले खोलेर हेरेछन् होइन। त्यति गर्दा पनि यति आएको छ।
हजुर यो तर यो छुट्टै भुवा रहेछ है।
त्यो खालको भुवा आउँछ।
हेर्नुहोस् त यहाँनिर हाम्रो कस्तो राम्रो राम्रो यो पस्मिनाको के गाइजहरू कस्तो राम्रो हुन्छ। मैना आफूलाई एकदम मन परेको छ हेर्नु।
1650मा पाइन्छ हाम्रोमा
हजुर एकदमै राम्रो, 1650मा हल्का डिस्काउन्ट पनि पाउनुहुन्छ।
होइन। क्लियरेन्स सेल, यही चिज जाडोमा 2500मा बेच्छौँ हामी, अहिले 1650।
हजुर हजुर ए अहिले चाहिँ 1650। अनि कपडा पनि कस्तो नरम के यहाँनिर हेर्नुहोस् न। यो त मलाई आफैलाई मन परेको छ दाइ। पछि अलिक ठुलो साइज अर्डर गर्नु पर्ला दाइलाई।
यो स्मलदेखि आउँछ, 20-25 किलोकोदेखि लिएर 120 किलोसम्मको साइज आउँछ।
हजुर
साइज यहाँ लेखेको हुन्छ
हेर्नुहोस्। हजुर यो चाहिँ लार्ज साइज भयो।
हो। अनि हरेक चिजको कस्तो भने जस्तो तपाईँलाई कुनै कपडा लार्ज ठिक हुन्छ होला होइन, यो चाहिँ लार्ज भने एक्सेल, एक्सेल भने डबल एक्सेल, मतलब यो एक्सपोर्ट क्वालिटी भएर युरोपियन साइज।
ए
यो चाहिँ तपाईँको लार्ज मलाई ठिक हुन्छ, मैले मिडियम लाउनु पर्छ। तर नेपाली कपडाहरू लगायो भने मैले मिडियम, मलाई लार्ज ठिक हुन्छ भने यो मलाई मिडियम ठिक हुन्छ। एक साइज माथि नै हुन्छ, किनभने युरोपियन साइजमा बनाएको, यो एक्सपोर्ट क्वालिटी भएर युरोपियन साइज।
ए हेर्नुहोस् त, अब राम्रो राम्रो कपडा अचारको साथसाथ होइन कपडा पनि किन्न पाउनुहुन्छ, अनि यो अचार पनि यहाँ किन्न पाउनुहुन्छ, खान पाउनुहुन्छ। म यसको डिटेल चाहिँ एकदमै क्लियर पछि दिउँला। अहिले चाहिँ यहाँनिर एकदम इम्पोर्टेन्ट काम थियो, त्यो चाहिँ बिहान मेसिन भयो मिटिङ के गाइजहरू दाइसँग।
अनि एउटा ठुलो धमाका नि गर्दैछु भन्नु न, फर्स्ट एउटा तपाईँलाई के छ अरे, एउटा सरप्राइज छ।
हजुर हजुर हो सरप्राइज छ, त्यो चाहिँ नेक्स्ट भिडियोमा थाहा हुन्छ।
उहाँ नेक्स्ट विकमा सरप्राइज छ।
हजुर एकदमै ठुलो सरप्राइज छ, नेक्स्ट विकमा भ्लगको साथमै थाहा पाउनुहुन्छ हजुरहरूले होइन त दाइ?
हो।
आज चाहिँ दाइको र मेरो मिटिङ भयो, अनि भाउजूसँग यहाँनिर अब हल्का खाजा पनि खानुपर्छ। भाउजू यो के हो भाउजू?
जुनेलो।
मकै होइन त भाउजू यो?
होइन होइन, जुनेलो खानु।
ए जुनेलो पो हो। ए यहाँ दाइसँग ठुलो मिटिङ भयो, भाउजूले जुनेलो लिएर आउनु भएको छ कि फेरि।
लार्भा लाभा हो भन न,
हेर्नुहोस् त यहाँनिर हाम्रो अचारी।
क्या दुख्ने भयो।
ल अचारको यहाँ नम्बर भन्नु पर्यो गाइजहरूलाई।
भनिदियो अचार त
हजुर
9869373848।
हजुर एकदमै 12-13 किसिमको अचार हजुरले अर्डर गर्न सक्नुहुन्छ।
हजुर, अहिले मुलाको अफर एकदम अफरमा छ।
हजुर
हामीले धेरै क्वान्टिटीमा बनाएको थियौँ नि त,
ए हो भाउजू? हजुर हजुर
अफरमा छ एकदमै। अफर प्राइस चाहिँ कति हो भनेर बुझ्नलाई चाहिँ अब कमेन्ट गर्नु।
हजुर ल ल नम्बर दिनुभएको छ, हजुरले अर्डर गर्न सक्नुहुन्छ।
अँ भनेको छु।
अनि अब कपडाको त यहाँनिर हाम्रो अब कुरै नगर्नुहोस्।
भेज भन्यो उसलाई।
हेर्नुहोस् त हाम्रो नेपाली कपडा मेरो त फेभरेट हो फेरि, पहिल्यैदेखि म यो कपडा लगाउने होइन, नेपाली कपडाको ब्याग बोक्ने, म त एकदमै यहाँनिर पुरै नेपाली नेपाली लगाएर टुरिस्ट जस्तो के।
तपाईँले खाने होइन?
ए ब्याग पनि यही छ मेरो त, यस्तो टाइपको हो फेरि। ऊ छोरी बच्चा बच्ची फेरि यहाँनिर, छोरी हाई भनिदेऊ नि यहाँनिर। लिपस्टिक लगाएर हेर न। हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो भनिमण्डलको बजार हो होइन, जहाँनिर यहाँनिर हाम्रो बास्केट खेल्नुहुन्छ हाम्रो दाजुभाइहरू होइन। अनि अब जुन चाहिँ हजुरले यो के भन्नुहुन्छ, हाम्रो यो झम्सिखेलमा मङ्गलबारको बजार लाग्छ, त्यो बजार नै यहाँनिर हाम्रो यो के भन्नुहुन्छ भनिमण्डलमा चाहिँ बिहिबार लाग्छ। हेर्नुहोस् त, म चाहिँ एकदमै ठुलो मिटिङ थियो मेरो दाइसँग, मिटिङ एकदमै पुरा गरेर यहाँनिर फ्री भएको छु। 4 बजिसक्नु भएको अवस्था, अनि अब एकछिनमा निस्किनुपर्छ। यहाँनिर हाम्रो झर्नाको भान्साको अचार प्लस अनि हाम्रो पुरा नेपाली कपडा हेर्नुहोस् त। अनि अगाडि फेरि हाम्रो बिलाउनी मोमो हुनुहुन्छ, जुन मोमो मैले खाएको थिएँ, एकदमै मिठो बनाउनुहुन्छ, हजुरले अर्डर गर्न सक्नुहुन्छ। भाउजू त्यहाँनिर ड्राई फ्रुट खान लाउनु भएको कि क्या भाउजू?
ड्राई फ्रुटको लड्डु।
ए त्यहाँनिर नान खान लाउनु भएको रहेछ दाजुभाइहरूले। ए ल, ड्राई फ्रुटको लड्डु हेर्नुहोस् त, हजुरले अर्डर गर्न सक्नुहुन्छ। महँगो हुन्छ तर हेल्थको लागि एकदमै राम्रो है।
यो सुगर फ्री हो कि फेरि?
हजुर, त्यो ऊबाट होइन त भाउजू, के अरे यो खजुर, खजुर हजुर
डेट्स र अन्जिर। हजुर, साइजमा छ हामीसँग,
हेर्नुहोस् त, यो खानुपर्छ क्या गाइजहरू, पैसा मात्रै साँचेर राख्नु हुँदैन रे क्या।
ठुलो साइज।
हो हो, हेल्थको लागि खानै पर्छ। अब यहाँनिर हेर्नुहोस् न, यो कति किसिमको बियाहरू के के मिक्स गरेर बनाउनुहुन्छ है।
21 थरीको छ नट्स चाहिँ।
ए ए बाबा, 21 थरी हो।
21 थरी। अझ अरूको पनि मार्केटमा हामीले हेरेको 10-11 भन्दा छैन आइटम, हाम्रो चाहिँ 21 थरी छ।
हजुर हजुर बाबा, अनि 21 थरीको खाएपछि त त्यो शरीरमा एनर्जी त्यत्तिकै भइहाल्यो नि भाउजू।
हजुर,
त्यही त। यहाँनिर हाम्रो नेपाली ब्रान्डको यो कपडाहरू यसरी कति किन्नुहुन्छ रहेछ, मैले त आज मात्रै याद गरेको है। दाइले त्यहाँनिर कति व्यापार गरिसक्नुभयो, हाम्रो भाउजू फेरि त्यहाँ अचारको कस्टमर हुनुहुन्छ कि भनेर यसो चियाउनु भएको छ। छोरी छोरी हाम्रो खाजा लिँदै हुनुहुन्छ भाउजूले यहाँनिर होइन। एकदमै म जान्छु भनेको थिएँ, फेरि यहाँनिर दाइले र भाउजूले होइन खाजा खाएर जानुपर्छ भन्नुभयो। अनि हाम्रो मोमोको ओनर दाइ च्यालेन्ज गर्ने कुरा छ हाम्रो यो के भन्नुहुन्छ, सन्डे मन्डे ट्युसडे मङ्गलबारको दिन चाहिँ हाम्रो यहाँनिर दाइको र मेरो च्यालेन्ज हुने कुरा छ। अनि मोमो चाहिँ एकदमै मिठो यहाँनिर मुखमै बिलाउने, आज पनि खाएर जाँदैछु। यहाँनिर दाइसँग च्यालेन्जको कुरा छ, अर्को मङ्गलबार हुन्छ। हजुर एकदम पक्का गर्नुपर्छ दाइ। 33 पिस मोमोको। ल मोमोको नम्बर अहिले एकदमै बिजी हुनुहुन्छ, नम्बर कति हो रे दाइ? हजुर हजुर, एकदमै मुखमै बिलाउने मोमो हजुरले अर्डर गर्न सक्नुहुन्छ, भेज नन भेज सबै हुन्छ। भाँडो पनि यसरी हजुरले दुई किसिमको देख्न सक्नुहुनेछ, तिन किसिमको, एउटा भेज एउटा नन भेज, अनि अर्को चाहिँ दाइ चिकन। ए ए हजुर, ए चिकन बफ अनि भेज।
चिकन बफ र भेज।
भाउजू हजुरको के मोमो हो?
मेरो चिकन।
भाउजूको चिकन मोमो, मेरो चाहिँ इस्कुस होइन त दाइ?
इस्कुस
इस्कुसको मोमो एकदम मुखमै बिलाउने। हेर्नुहोस् त। अब अर्को मङ्गलबार चाहिँ च्यालेन्ज हुँदैछ।
यो अहिले चाहिँ प्र्याक्टिस अलिकति वार्मअप हुँदैछ।
हजुर त्यही त, एक दिन चाहिँ दाइलाई पनि राख्नुपर्छ फुर्सदमा।
आजको अचार फेरि झोल अचार स्पेसल।
हजुर हेर्नुहोस् त, आजको चाहिँ झोल अचार छ, अस्ति चाहिँ अर्को मात्रै अचार थियो होइन त?
यो इस्कुस होइन त, इस्कुस पिरो खुर्सानी राखेर,
हजुर इस्कुसको, हजुर एकदमै मिठो। अनि भाउजूको चाहिँ
यो
चिकन
चिकन
चिकन ल पिरो धनियाँ राखेर।
एकदमै मिठो छ। अनि अब मोमोको ओनर दाइसँग च्यालेन्ज गर्नुपर्छ, 60 पिस मोमो। भाउजू यहाँनिर छोरीलाई
झर्ना
ताल हेर्नु न, यहाँ बजारमा हिँडेपछि बच्चाहरूको यस्तो छ।
त्यही भने यस्तो ताल हुन्छ, गर्मी पनि त छ नि भाउजू, गर्मी भएपछि यसरी फ्यालिदिनलाई शीतल के भाउजू। ओ मोबाइल हेरिरहेको छु रे छोरीले, हेर्नुहोस् न यहाँनिर। अनि फेरि रुखै रुख हुनुहुन्छ यहीँ यसरी, हाम्रो त एकदम शीतल।
अया ठाउँमा भयो हाम्रो त, अब के गर्नु?
यहाँ गोप्य कुरा छ फेरि दाइको र भाउजूको।
मेरो फुच्चेलाई वर्ल्ड कप लाएर केही छैन,
ए दाइको छोरो, ए कति वर्षको बाबु, कति राम्रो।
वर्ल्ड कप लाएर केही छैन।
यत्रो।
4 इयर्स
ए हो र, कस्तो राम्रो रहेछ बाबु। ए हजुर ड्रेस पुरा रहेछ सेट फेरि।
अर्जेन्टिना जिन्दाबाद गरेर
बच्चाहरूलाई रहर हुँदो रहेछ कि।
म मेसी हो भन्छ।
दाइसँगको मिटिङ सकेर अनि मुखमै बिलाउने मोमो खाएर चाहिँ भर्खरै यहाँनिर घर फर्किएको छु होइन। 11 बजे निस्किएको थिएँ, अहिले चाहिँ यस्तै कति 4:30 जस्तो हुनुभयो, 4:45 जस्तो। अनि गाजल पनि फेरि यो एउटा आँखामा छ, एउटा आँखामा छैन दिनभरि। फेरि यहाँनिर हेर्नुहोस् त, त्यो टेबलमा देख्नु भएको छ नि डाइनिङमा, त्यो ग्लासमा कसरी देखाउँ रे कि, त्यो ग्लासको चिया चाहिँ, त्यो चिया होइन कफी, बिहान मैले त्यो रेडी गरेको थिएँ खान्छु भनेर होइन, त्यो खान नपाएर म एकदमै हतारमा दौडिएको थिएँ। 11 यस्तै 11:15मा न्यु रोड पुग्नु पर्ने थियो मलाई सुन्धारा, अनि त्यो चिया छोडेर गएको थिएँ कि के गर्नु। अनि त्यो चिया त्यस्तो चिसो अवस्था, चिया होइन कफी, चिसो अवस्था। अनि अब अहिले चाहिँ दिउँसो त्यहाँ पनि अब चाउमिनहरू भयो, अहिले फेरि हाम्रो मोमोसोमो भयो, अनि त्यहाँ खाएर आएको छु। अब एकदमै यहाँनिर फ्रेस हुनुपर्छ। राम्रो राम्रो भ्लगहरू राख्ने कोसिस गरेको छु, एकदमै मन पराइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। छोरो, बिहानदेखि म घरबाट बाहिर निस्केको एकदमै लट्ठ परेर थाकेर आएको छु। फेरि खाना पनि फेरि आज एकदमै अनहेल्दी अनहेल्दी भएको छ। सुन्धारामा चाउमिन खाएको थिएँ, चटपटे खाएको थिएँ, अनि फेरि उता हाम्रो यो हाट बजारमा भनिमण्डल के छोरो, त्यहाँ लाग्छ बिहिबार, अनि त्यहाँनिर एकदमै मुखमा बिलाउने मोमो खाएर आएको छु। र मामासँग आज मेरो ठुलो मिटिङ भएको छ कि, मिटिङ चाहिँ बिहाइन्ड the scene भयो, यस्तै कामको मिटिङ हो छोरो, तिमीलाई पनि पछि थाहा हुन्छ, त्यो नेक्स्ट विक आउँछ होला सायद। गाइजहरूले चाहिँ यहाँनिर भ्लगमा देख्नुहुन्छ के मिटिङ होला, गेस गर न रे के अझै। छोरोलाई थाहै छैन। अनि मलाई कमेन्टमा भन्नुभएको छ, माइजू रेके रेके भनेर नभन्नुहोस् न भनेर हाँसिरहनु भएको थियो। यो चाहिँ मेरो पहिलाको पनि थेगो हो, बिचमा छोडेको थिएँ, फेरि अहिले पनि यसरी मुखमा थेगो बसिरहेको छ कि गाइजहरू, कसरी हटाउने होला? छोरो सिकाइदेऊ न।
खै अब त्यो त
छोरोले फेरि यहाँनिर एकदमै ठुलो डिमान्ड गरेको छ, त्यो डिमान्ड पुरा गर्न पनि आज मेरो भागदौड भइरहेको थियो कि, त्यो पनि हजुरले भ्लगमा देख्न सक्नुहुन्छ। त्यो डिमान्ड फेरि एकदमै चाहिने डिमान्ड हो। अनि भिडियो एन्ड गर्ने होइन त छोरो? हजुर, आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लग एकदमै राम्रो आउनेवाला छ, इन्तजार गर्नुहोस्। आजको लागि बाई बाई, जय शम्भु।